ट्रेन आउँदैछ क्या यता? यता? ल, दार्जिलिङको ट्रेन आयो। दाइले यस्तो क्यामेरा राख्नुपर्ने एउटा गाडीमा हुन्छ त यार, एससीको लगाइदिन्छ त। अन्त केही गल्ती यताउति भयो भने यस्तो क्यामेरामा रेकर्ड। स्टेसन ट्रेन हिँड्ने बाटो दार्जिलिङको।
बोला.
बाटो साह्रै सानो छ है, ल। जाम परेको परै हुन्छ।
नाही, पण रात्री बोलला नाही म्हणणार आहे यार भाई. हा. चला, ठीक आहे, ओके. हां, ठीक आहे. हां, कुठल्या दोन एक रुपये टाकू का तिन्ही? अरे, सुकना वॉरियरमध्ये कशाला यार? चलो, ठीक आहे.
यो गाडी हिँड्ने बाटो, गाडीको छेउछेउमा फेरि यो कुना कुनामा ट्रेन हिँड्छ।
आणि म्हणणार तूप घेऊ घ्या विश्वास, म्हणजे म्हणाला तर सांगा विश्वाला, तब्येत बरी नव्हती म्हणून सांगा, म्हणून मी गेलो म्हणून सांगा. मी ते सांगतो, मला जर कोणाला कॉल आला तर सांगा विश्वालची तब्येत बरी नव्हती म्हणून मी गेलो म्हणून सांगायचं. हां, हो, हो, हो. भारतीचं ठीक आहे, काही हो.
गाडी आयो, फौजी गाडी। साङ्गे, कस्तो छ क्यामेरा मेरो?
क्यामेरा दामी छ तर साँच्चै।
हँ?
क्यामेरा दामी छ।
कत्रो छ मोबाइल? क्यामेरा।
फोन त भर्खरै किनेको होला। कति भयो किनेको?
यो? यो 21,000।
कति भयो किनेको भने?
10 बजी भूपेन्द्र र ऊ लाइनमा जाने।
ल, यस्तो छ दार्जिलिङ बजार हो यो। बाटो साह्रै सानो छ, रेल नि हिँड्ने, गाडीहरू नि हिँड्ने। यस्तो बाटोमा त चलाउन गाडी चलाउन नै कहाँ सक्दैन। नयाँ नयाँ मान्छे यहाँ आउन ड्राइभिङ गर्न गाह्रो छ। ल, यस्तो पाहाडमा यत्रो ठुल्ठुलो घर छ।
गाडी पार्किङवाला घर यस्तो छ, माथि बाटोमा नभएर माथि माथि राख्नुपर्छ। सब टुरिज्म एरिया यो, त्यही कारणले धेरै यहाँ टाटा सुमोहरू मात्र बुझेको छ है। ल ल, यो दार्जिलिङ स्टेसन हो नि दाइ?
दार्जिलिङ
दार्जिलिङ रेलवे स्टेसन हो यो है। ल तपाईँहरू नि आउनु होला, यहाँ ट्रेन चढ्नु होला, कोइलावाला train. Darjeeling station, Darjeeling railway station. है अब बजारतिर भिड सुरु हुन्छ अब। यहाँ फेरि ट्रेनको डब्बाभित्र क्याफे, ट्रेनको डब्बाभित्र क्याफे टक्क। दार्जिलिङको चौरा हो यो। ल यो वान वे बाटो तलबाट जाने अनि माथि उताबाट आउँदा माथिबाट आउने। यहाँ चाहिँ
वान वे।
वान वे बाटो हो, उताबाट आउँदा माथि अनि यताबाट जाँदा तलबाट, किनकि ठाउँ स्पेस बहुत सानो छ, त्यही कारणले के हो वान वे बाटो छ है यहाँ।
गुरुजी, मोबाइलहरू किन्ने भए नि सबभन्दा राम्रो सस्तो किन्ने भनेको नि यो गर्छ कि एउटा।
हजुर। कता यहाँ?
गिफ्टहरू पनि दामी, गिफ्टहरू पनि सस्तो राम्रो राम्रो सबभन्दा फेमस हो कि यो, सबभन्दा चल्ने
ए मलाई उसले शङ्कर साहबले यहीँ किनेको अरे।
अँ त्यही।
ल है जाम यस्तो लगाइरहेको छ ल। ओइ कता हेर प्याक गरेछ हौ गाउँलेले। ल ए राम्रो राम्रो नानीहरू पनि देख्न पाइन्छ है भिडियोमा।
यो गुरुजी, यो भनेको यो यो भनेको
कुन यहाँ?
मान्छे यति भिड हुन्छ, राम्रो यति भिड हुन्छ, सबभन्दा चल्ने भनेको दार्जिलिङ,
ल एकदम राम्रो सस्तो मोबाइल बिके स्टोरमा आउनु होला। अनि मोबाइल यहाँ सबसे भिड मोबाइल, तपाईँहरूले एउटा मोबाइल लियो भने
सबभन्दा भिड, सबभन्दा बेस्ट हो। एकदम मान्छे सब दार्जिलिङमा सबसे फेमसै अचम्मै
यो बिके स्टोर भिको बिके स्टोरमा आएर मोबाइल ल्याइदिनु होला तपाईँहरूले, एकदम सस्तोमा रेटमा दिनुहुन्छ, साथमा गिफ्ट पनि। यस्तो छ बिहानी स्पेस कम भएको कारणले ट्राफिक जामको एकदम छ है। ल ल दार्जिलिङ बजार यस्तो मेला छ, ल मेला मेला छ मेला।
आइदिन्छ न यो
उहाँसम्म जान्छ,
लाग्छ त्यसमा।
उहाँसम्म जान्छ है। ल ट्राफिक दाइले पुरै ट्राफिक जाम हटाउँदै हुनुहुन्छ। पछाडि यस्तो जाम लागि भयो।
दार्जिलिङ बजार मेन सिटी, दार्जिलिङ बजारको सिटी। अघि त वान वे भनेको यताबाट जान्छ, अनि यो पुरै दार्जिलिङ बजार। बजारमा भिड लागिरहेको छ यहाँ। ए तपाईँहरू पनि दार्जिलिङ बजार घुम्न आउनु होला। यो यत्रो ठुलो मलहरू पनि छ। मलबाट यता पुरै लुगा सस्तो बजार, 100 रुपियाँ 150 रुपियाँमा के भन्छ लुगा पाइन्छ है। ल ल ल है, साइड गरौँ साइड गरौँ। जताततै भिडै भिड। ल कता ल्याएको? एकछिन एकछिन रोक्नु रोक्नु, एकछिन रोक्नु। ल भिड छ भिड। है यो दार्जिलिङ बजारमा यो भिडियोमा को कसको घर कहाँ कहाँ पर्छ यसो हेर्नु होला। माथि गुम्बा पनि रहेछ। एकदम धेरै ट्राफिक जाम हुँदैछ है। ल हेर्नु। ल दार्जिलिङ बजार अब सकिन लाग्यो। को कसको घर कता कता पर्छ कमेन्ट गर्नु होला है। ल ल यहाँ आएर दार्जिलिङ बजार समाप्त हुन्छ है। ल ओके, ल बाई।